कलेजो रोगबाट पीडित विनोद अधिकारीको उपचार गर्दा घरघडेरी गुम्यो। मासु पसल सञ्चालन गरेर परिवार पाल्दै आएका रत्ननगर वडा नम्बर 12 घेघौली निवासी 39 वर्षीय अधिकारीको अहिलेसम्म उपचार गर्दा करिब 21 लाख सकिसकेको छ। 10 धुरमा बनेको एक तले पक्की घर बेचेर उनले उपचार गर्दा लागेको ऋण तिरे। चितवन मेडिकल कलेज, काठमाडौँको नर्भिक अस्पताल र नेसनल मेडिसिटी अस्पतालमा उनले उपचार गरे। 21 लाख खर्च गरेर उपचार गर्दा पनि रोग निको भएन। पछिल्लो 6 महिना अघि नेसनल मेडिसिटी अस्पतालमा रोग पहिचान भयो। कलेजो प्रत्यारोपण गर्नुपर्ने डाक्टरहरूले सुझाव दिए। सम्पत्ति भनेको घर घडेरी मात्र थियो। मासु पसल गरेर आर्जन गरेको पैसाले उनले बुबा आमा, श्रीमती र छोराछोरी पाल्दै आएका थिए। अधिकारी परिवारको आर्थिक अवस्था दयनीय रहेको छ। कलेजो प्रत्यारोपणको लागि करिब 30 लाख खर्च हुने अनुमान गरिएको छ। श्रीमानलाई कलेजो दिन श्रीमती रञ्जना अधिकारी तयार पनि भएकी छिन्। तर कलेजो प्रत्यारोपणको लागि चाहिने पैसा नभएपछि परिवार, आफन्त र टोल विकास संस्थाको नेतृत्वले आर्थिक सहयोगको अपिल गरेका छन्।
मेरो परिवारमा बुवा, मम्मी, दाई, एउटा बाबु, एउटा नानी, मिसेस। कमाउने मान्छे म मात्र थिएँ र म पनि स्वयं आफै बिरामी भएको कारणले अब मेरो थप उपचारको लागि बसिराखेको घर पनि पहिला उपचार गर्दा 15-20 लाख रुपियाँ सकिसकेका कारणले यो घर बेचेर मैले आफ्नो उपचार गरेँ। म आफ्नो जीवन बाँच्न चाहन्छु, त्यही कारणले गर्दा मलाई सहयोग गरिदिनु अनुरोध गर्छु।
घेघौली टोल विकास संस्थाका अध्यक्ष गोविन्द प्रसाद पौडेलले पनि दिनभरि कमाएर परिवार पाल्दै आएका अधिकारीको जीवन रक्षाका लागि आर्थिक सहयोग गर्न आग्रह गर्नुहुन्छ।
विनोद अधिकारी विगत 6 महिनादेखि लिभर सिरोसिस जस्तो घातक रोगबाट बिरामी हुनुभएको र उहाँले विभिन्न अस्पतालहरूमा उपचारको क्रममा थुप्रै पैसा सिद्धाइसक्नु भएको र यो भएको घर पनि बेचिसक्नु भएको अवस्था रहेकोले थप उपचारको लागि र लिभर ट्रान्सप्लान्ट गर्नको लागि उहाँसँग पैसा नभएको कारण समस्या आएकोले हामी सबै टोलवासी, वडावासी, नगरवासी र चितवनवासी लगायत सबै सहयोगी मनहरूलाई म सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय राजेन्द्र प्रसाद न्यौपानेले अधिकारीको लालाबालाको भविष्यका लागि पनि सबैको सहयोग आवश्यक रहेको बताउनुहुन्छ।
हामीले थोरै सहयोग गरिदियौँ भने उहाँले पुनर्जीवन पाउने, उहाँका बालबच्चाले अभिभावक पाउने, त्यो एउटा अभिलाषाले हामीले यो उहाँको लागि सहयोग मागिरहेका छौँ र सबै देश विदेशमा रहनुहुने नेपाली मनहरूले उहाँको लागि सानो सहयोग आफ्नो ठाउँबाट गरिदिनु भयो भने उहाँको प्राण रक्षा हुने थियो, उहाँका बालबच्चाले भोलि आफ्नो अभिभावक पाउने थिए। हामीले त्यो अपेक्षा राखेर सहयोगको लागि सबैलाई आह्वान गरेका छौँ र हामी सबैसँग सहयोगको हामी हार्दिक अनुरोध गर्दछौँ।
अधिकारीको उपचारमा सहयोग गर्न चाहने व्यक्ति तथा सङ्घ संस्थाहरूले उनकी आमा बालकुमारी अधिकारीको नाममा रहेको कुमारी बैंक टाढी शाखामा रहेको खाता नम्बर 17700828243000001मा रकम जम्मा गर्ने व्यवस्था समेत गरिएको छ।